नेपाल बाल संगठन बाल मन्दिर प्रकरणमा 8 जना विरुद्ध मुद्दा दायर भएको छ। ठगी प्रकरणमा 8 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानका आधारमा ठगीको कसुरमा उनीहरू विरुद्ध अभियोजन दर्ता गरिएको हो। मुद्दा दायर हुनेमा नेपाल बाल संगठनका तत्कालीन योजना तथा छात्रवृत्ति शाखा प्रमुख आशा श्रेष्ठ, तत्कालीन सचिव राजेन्द्र कुमार श्रेष्ठ, तत्कालीन सभापति ओमकृष्ण कर्माचार्य, युरी कुमारी राई, तत्कालीन कोषाध्यक्ष दीपक दास श्रेष्ठ र प्रयागराज श्रेष्ठ, तत्कालीन सभापति भगवान शाक्य तथा तत्कालीन सल्लाहकार रामकृष्ण चित्रकार रहेका छन्। अभियुक्त मध्ये आशा श्रेष्ठ, राजेन्द्र कुमार श्रेष्ठ र ओमकृष्ण कर्माचार्य पक्राउ परिसकेका छन् भने बाँकी 5 जनालाई फरार प्रतिवादी कायम गर्दै मुद्दा दायर गरिएको सीआईबीले जनाएको छ। सीआईबीका प्रवक्ता तथा एसएसपी अनुपम शमशेर जबराका अनुसार उनीहरू विरुद्ध ठगी सम्बन्धी कसुरमा अभियोग दर्ता गरिएको हो। बाल मन्दिरमा भएको अनियमितताबारे छानबिन गर्न उच्च अदालतका पूर्व मुख्य न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा गठित आयोगले 2077 सालमै प्रतिवेदन सरकारलाई बुझाएको थियो। उक्त प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय मन्त्रिपरिषदले गत चैतमा गरेपछि सीआईबीले अनुसन्धान अघि बढाएको थियो। सोही अनुसन्धानका आधारमा अहिले 8 जना विरुद्ध अदालतमा ठगीको मुद्दा दायर गरिएको हो।